मेरी क्रिसमस अनि त्यहाँबाट जय मसीह। हामी यूहन्नाको सुसमाचार यूहन्नाको पुस्तकबाट वचन पाठ गर्नेछौँ अनि त्यहाँबाट वचनमा जानेछौँ। यूहन्ना सुसमाचार 11 अध्यायको 17 पद। परमप्रभुको वचनमा यसरी लेखिएको छ, जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथनिया यरूशलेमदेखि नजिक प्राय 3 किलोमिटर दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। Anybody can help me little bit to turn this mic?
Fine.
Yeah, thank you. Yeah, this is good. तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। त्यसै गरेर हामी 38 पददेखि 43 पदलाई नै पढ्नेछौँ। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो। त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको भने तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरेकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई खान दियो। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर, जीवनका मालिक, मृत्युलाई जित्नुहुने, मृत्युमाथि अधीन गर्नुहुने एकमात्र परमेश्वर, हामी तपाईँको वचनको वरिपरि आएका छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँका वचन बुझ्न हामीहरूलाई सहयोग गर्नुभएको होस् र हाम्रा पापहरू त्यागेर तपाईँमा फर्किन हामीहरूलाई सहायता गर्नुभएको होस्। परमप्रभु मेरा उद्धारक, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द, हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। एउटा ईश्वर भक्त मानिस कहाँ एउटा जवान आएर यस ईश्वर भक्त मानिसलाई भनेछ, ईश्वर भक्त मानिस, म तपाईँको शिष्य हुन चाहन्छु, मलाई तपाईँको शिष्य बनाउनुहोस्। शिष्य भनेको त थाहा छ नि, चेला, राइट?
जवानको कुरा सुनेर ती ईश्वर भक्त मानिसले उनलाई भने, म तिमीलाई शिष्य बनाउन त तयार छु, तर तिमीले 3 महिना अथवा 90 दिनसम्म मुर्दा घाटमा गएर मुर्दा डढाउने काम गर्नुपर्छ। यदि तिमी यस कुरामा सहमत छौ भने म तिमीलाई मेरो शिष्य बनाउन तयार छु। ईश्वर भक्त मानिसको कुरा सुनेर जवान अचम्म मान्दै सोचेछ, गहिरो सोचाइमा डुब्यो, होइन, मलाई ज्ञानका कुराहरू सिक्न विद्यालय विश्वविद्यालय पठाउनु पर्ने, तर ईश्वर भक्त मानिसले त मलाई मुर्दा घाटमा मुर्दा पोल्न पो जाऊ भन्छन्, के पारा हो, के ताल हो यिनको? जे भए पनि यिनका आदेश स्वीकार गर्छु भन्ने सोचेर चाहिँ हुन्छ गुरु, म तपाईँको शर्त मान्न तयार छु र तपाईँले भनेको कुरा गर्न तयार छु। ईश्वर भक्त मानिसले जवानको उत्तर पाएपछि जवानलाई भने, वाउ, ओके, गुड, ल भोलिदेखि 90 दिनसम्म अथवा 3 महिनासम्म तिमी दैनिक मुर्दा जलाउने कार्य गरेपछि म कहाँ 91 दिनका दिन म कहाँ फर्केर आउँ र तिमीले प्राप्त गरेको ज्ञानको बारेमा मलाई भन्नु, के ज्ञान प्राप्त गर्यो? जवानले हुन्छ भनेर बिदा लियो। ईश्वर भक्त मानिसले किन चाहिँ मलाई 90 दिनसम्म मुर्दा पोल्ने काम दिए? मैले चाहिँ के ज्ञान हासिल गर्ने मुर्दा पोलेर? वास्तवमा उनले के चाहन्छन्, कस्तो खालको ज्ञान चाहन्छन्? 90 दिनपछि मैले उनलाई के भन्ने? रातभरि ऊ सुत्न सकेन, सोचाइमा डुब्यो। भोलिपल्ट बिहानै अब सहमत भएको कुरा भोलिपल्ट बिहानै आर्यघाट गएछ र मुर्दा पोल्न सुरु गर्यो। शिष्य बन्न गएको मान्छे। अनि 91 का दिन जवान, त्यो जवान मानिस ईश्वर भक्त मानिस कहाँ फर्केर गयो। उसको अनुहारमा एक किसिमको हँसिलोपन थियो, खुसीपन थियो। ईश्वर भक्त मानिसले जवानलाई देखेर खुसी हुँदै भने, ल भन, ल भन, के कस्ता ज्ञान तिमीले प्राप्त गर्यौ त? अनि जवानले ईश्वर भक्त मानिसलाई भन्यो, धन्यवाद गुरुजी, तपाईँले मलाई यस्तो ठाउँमा पठाउनु भयो जहाँ चाहिँ विश्वविद्यालयमा पनि मैले प्राप्त गरेको ज्ञान प्राप्त गर्न सक्दैन थिएँ, यसको लागि धन्यवाद। वास्तवमै तपाईँले मलाई ठिक ठाउँमा पठाउनु भएछ। अनि उनले के भने भनेदेखि, मैले 90 दिनमा प्राप्त गरेका ज्ञानका कुराहरू सुन्नुहोस्। मानिस संसारमा आउँदा खाली हात आउँछ, तर जति बाँच्छ त्यति जेलसम्म सांसारिक धन सम्पत्ति बटुल्न र प्रसिद्ध व्यक्ति हुनको लागि भोकै र अनिदो बसेर दुःख र कष्ट गर्छ। कोही धनी र प्रसिद्ध पनि हुन्छन्, कोही हुँदैन।
तर जति नै धनी र प्रसिद्ध भए पनि आफूसँग भएको धन र प्रसिद्धताले मृत्युबाट एक मिनेटको जीवन पनि किन्न सकिँदो रहेनछ भन्ने मैले बुझेँ। एक मिनेटको, चाहे मान्छे जतिसुकै धनी किन नहोस्, आखिरमा जब मृत्यु आउँछ तब धनी र प्रसिद्ध मानिसहरू पनि मर्दा रहेछ। अजम्बरी त कोही पनि रहेनछ, सबैलाई मृत्यु आउँदो रहेछ। आखिरमा मानिस जसरी खाली हात आएको हुन्छ त्यसरी नै खाली हात गएको मैले मुर्दाघाटमा 90 दिनसम्म देखेँ। कति सुन्दर सत्य है। थिङ्क अफ। हामी दुःख गर्छौँ, कष्ट गर्छौँ, भोक प्यास नभनी, निन्द्रा नभनिकन, तर जाँदा के लिएर जान्छौँ? नथिङ, केही पनि लाँदैन। अनि के को लागि हामी सङ्घर्ष गर्छौँ त्यो बिचमा चाहिँ? हामीले गरेका सङ्घर्षले हामीहरूलाई दिन्छ चाहिँ के त? अवश्य पनि मैले यो भन्न खोजेको होइन कि हामीहरूले कामै गर्नु हुँदैन, दुःखै गर्नु हुँदैन, कमाउनु नै हुँदैन, चुप्प लागेर हात बाँधेर बस्नुपर्छ भन्न खोजेको होइन। तर यथार्थ हामीहरूले देख्दाखेरि वास्तवमा जस्तो खाली हात आएको त्यस्तै खाली हातै जाने त हुने। धनी गुरुज्यू, मैले धनी गरिब प्रसिद्ध मानिसहरू पनि मैले पोले र जवान पनि पोले, बालक पनि पोले, अबुद्धि पनि पोले, ज्ञानी मानिसहरू पनि पोले। मैले एकै ठाउँमा यी मानिसहरूलाई पोले। मैले सिकेको ज्ञान यो हो गुरु, जीवन अस्थायी र अनिश्चित रहेछ। जीवन अस्थायी र अनिश्चित रहेछ। हाम्रो नियन्त्रणमा हाम्रो आयु रहेनछ, हाम्रो नियन्त्रणमा हाम्रो जीवन रहेनछ। हामी भोलिको योजना बनाउँछौँ, तर भोलिको दिन हाम्रो लागि आउँछ भन्ने सुनिश्चित गर्न सक्ने क्षमता हामीमा रहेनछ। जीवन वास्तवमै छोटो र क्षणिक रहेछ। यसैले गुरुज्यू, घमण्ड गर्नु व्यर्थ रहेछ भन्ने ज्ञान मैले प्राप्त गरेँ। हिजो बितिसक्यो, भोलि निश्चित छैन। हामीसँग भएको समय भनेको आज मात्र। आज कसरी जिउँछौँ प्रियहरू, आज कसरी जिउँछौँ भन्ने नै महत्त्वपूर्ण कुरा रहन्छ। गुरुजी, मैले यो महत्त्वपूर्ण ज्ञान प्राप्त गरेँ, धन्यवाद गुरुजी। प्रियहरू, मृत्यु नराम्रो कुरा हो, मृत्यु राम्रो होइन। मैले मेरा आफन्तहरू गुमाएको छु। एकछिन जब मृत शरीरमा उनीहरू पल्टेका थिए, पल्टाइएको थियो, म उनीहरूको छेउमा उभिएर सोचेको छु मैले, एकछिन एकछिन उठेर मसँग बोलिदिए कस्तो हुन्थ्यो, एकछिन उठेर मेरा कुरा सुनिदिए कस्तो हुन्थ्यो। आँखाभरि आँसु लिएर उनीहरूको मृत शरीरको छेउमा उभिएर मैले सोचेको छु। मृत्यु कसैको लागि राम्रो कुरा होइन।
अति नै हृदय विदारक कुरा हो। तर हामी मर्छौँ चाहिँ किन? जसले सृष्टि गर्नुभयो पक्कै पनि हामीहरूलाई मर्नको लागि बनाएको त होइन। जो सृष्टिकर्ता हुनुहुन्छ, यदि हामीहरूलाई मर्नको लागि बनाउनु भएको भएदेखि उहाँ हामीहरूलाई बचाउन आउनु नै हुन्न थियो। बुझ्दै हुनुहुन्छ? यदि हामीहरूलाई सृष्टिकर्ता परमेश्वरले मर्नको लागि बनाउनु भएको भए हामीलाई बचाउन चाहिँ किन आउनु पर्यो त? के को लागि बचाउन आउनु पर्यो? हेर्नु है त, ख्रीष्ट येशू यस संसारमा जन्मनुभयो हामीहरूलाई बचाउन, मर्नुभयो हामीहरूलाई बचाउन, फेरि आउनुहुनेछ हामीहरूलाई बचाउन। जन्मनुभयो हाम्रो उद्धार गर्न, मर्नुभयो हाम्रो उद्धार गर्न, फेरि आउनुहुनेछ हाम्रो उद्धार गर्न। सो हामीहरूलाई सृष्टिकर्ता परमेश्वरले हामीहरूलाई मर्नको लागि बनाएको होइन भन्ने कुराले चाहिँ स्पष्ट बनाउँछ। हेर्नु है त, त्यसैले उहाँ स्वर्ग छोडेर चाहिँ हामीहरूलाई बचाउन, हाम्रो उद्धार गर्न, हामीहरूलाई मृत्युदेखि स्वतन्त्र गर्न चाहिँ ख्रीष्ट प्रभु आउनुभयो। तर मर्छौँ चाहिँ किन त? मान्छे मर्छ किन? यो एउटा गहन प्रश्न हो। अनि यो प्रश्नको उत्तर भनेको हामीहरूले काहीँ पनि पाउँदैनौँ, कुनै साइन्समा पाउँदैनौँ, कुनै विज्ञानमा पाउँदैनौँ, कुनै विद्वानहरूमा पाउँदैनौँ। यसको सत्यता भनेको हामीहरूले कहाँ पाउँछौँ त भन्नुहुन्छ भने परमेश्वरको वचन बाइबलमा। किनकि मृत्युको वास्तविकता र सत्यता भनेको अरू ठाउँमा होइन, कहाँ पाउँछ त भन्नुहुन्छ भने परमेश्वरको वचन बाइबलमा मात्रै। इभन हामीहरूले मान्छेको वास्तविकता खोज्यौँ भनेदेखि बाहिर खोजेर भेटिँदैन। परमेश्वरलाई भेट्नको लागि बाहिर खोज्दा हुँदैन। परमेश्वरले आफूलाई आफ्नो वचनमा प्रकट गर्नुभएको छ। अनि मानिस किन मर्छ भन्ने कुरा पनि परमेश्वरले बाइबलमै प्रकट गर्नुभएको छ। हेर्नु है त, सृष्टिका प्रथम मानिस जो सबै मानिसका पुर्खा हो, सबै मानिसका पुर्खा हो, सबै मानिस आदम र हव्वाका सन्तान हुन्। हेर्नु है त, त्यहाँ अर्को के अरे आदम छैन, त्यहाँ अर्को हव्वा छैन, एउटै हव्वा, एउटै आदम, एउटै हव्वाका सबै हामी सन्तान हौँ। के भयो त भन्नुहुन्छ भनेदेखि सुरुमै जब परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गरेर चाहिँ उनीहरूलाई एउटा स्वर्गीय जस्तो बगैँचा बनाएर चाहिँ राख्नु भएको थियो। ती हाम्रा पुर्खाहरू, हाम्रा हजुरबा, कुप्राबा, खोइ कुनै के बा भनौँ उनीहरूलाई, है होइन, आदम र हव्वा शैतानको झुटमा फसे अनि झुटमा विश्वास गरेर सृष्टिकर्ता परमेश्वरको विरोधमा उत्रिए। उनीहरू विरोधी भए, उनीहरूको विद्रोहमा हामी पनि सहभागी भएका छौँ र सृष्टिकर्ता परमेश्वरको विद्रोही भएका छौँ हामी पनि। सबै मानिस, संसारको सबै मानिस परमेश्वरको विद्रोही भएका छौँ। सृष्टिकर्ता परमेश्वरप्रति हामीले गरेको विद्रोहको परिणाम र प्रतिफल हो मृत्यु। यस संसारमा भोग्नु परेको दुःख, कष्ट, रोग, मृत्यु सबै सृष्टिकर्ता परमेश्वरप्रति हामीले गरेको विद्रोहको प्रतिफल हो। परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँको विद्रोहमा उठेर हामीले कमाएको ज्याला हो मृत्यु। त्यसैले हामीहरूले बाइबलको रोमी भन्ने पुस्तकमा पढ्यौँ भनेदेखि के पाउँछ त भन्नु जाने पापको ज्याला मृत्यु।
सो मृत्यु के हो? हामी किन मर्छौँ? सृष्टिकर्ताको विद्रोह गरेको कारण। सो मृत्यु चाहिँ के हो त भन्नुहुन्छ भने हामीले कमाएको ज्याला हो। यद्यपि परमेश्वरले हामीहरूलाई त्यो दिन चाहनुहुन्न थियो, हामीहरूलाई मर्नको लागि बनाउनु भएको होइन। हेर्नु है त, त्यो हामीहरूले कमाएको हाम्रो कमाइ हो। मानव इतिहासको सुरुबाट नै ध्यान दिएर सुन्नुहोला, मानिसहरूले के गरिरहेका छन्। मानव इतिहासको सुरुदेखि नै मानिसहरूले विभिन्न औषधि आविष्कार गरेका छन्। किन त भन्नुहुन्छ भने मानिसलाई बचाउन। एउटा मृत्यु जस्तो खतरनाक रोगको समस्या समाधान गर्ने प्रयत्न मानिसहरूले गर्दै आएका छन्, गरिरहेका छन्। मानिसहरू बाँच्नको लागि डाक्टर कहाँ जान्छन्, औषधि खान्छन्, अपरेसन गर्छन्, धामी र झाँक्री कहाँ जान्छन्, पूजा र पाठ गर्छन्, दान र दक्षिणा जस्ता सबै प्रकारका आफूले गर्न सक्ने सबै प्रयत्न गर्छन् बाँच्नको लागि, तर मान्छे बाँच्न सक्दैन। बैतरणी गर्छन् है, सबै कुरा गर्छन् मान्छेले, तर बाँच्न सक्दैन। संसारका धनीभन्दा धनीहरू पनि यो संसारलाई छोडेर गइरहेका छन्। गरिबभन्दा गरिबलाई पनि त्यही मृत्युले लगिरहेको छ। विद्वान पनि मरिरहेका छन्, अबुद्धि पनि मरेका छन्। यदि हामीले धर्मशास्त्र बाइबलमा भएका सुसमाचारका पुस्तकहरू पढ्यौँ भनेदेखि, र तपाईँहरूलाई म भन्न चाहन्छु गएर पढ्नु होला, त्यहाँनिर के पाइन्छ भन्नुहुन्छ भने सुसमाचारका पुस्तकभरि नै चारवटा सुसमाचारका पुस्तक छन्। ती चारवटा पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि येशू प्रभुले बिमारीहरू, पक्षघातीहरू, अन्धाहरू, गुङ्गाहरू, भूतात्मा लागेकाहरूलाई निको पारेको र मरेका मानिसलाई जीवित पारेको इतिहास हामीले पाउँछौँ। यो समस्या हिजोको होइन, अस्तिको होइन। हामीले जुन दिन परमेश्वरको विद्रोह गर्यौँ त्यो दिनदेखि नै यो समस्या छ। हेर्नु है त, येशू प्रभुले बिमारीहरू निको पार्न सक्नुहुन्छ र मुर्दालाई जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा लाजरसका दुई दिदीहरूलाई थाहा थियो, मार्था र मरियमलाई। यसकारण उनीहरूले येशूलाई बोलाइ पठाए। हामीहरूले यूहन्नाको पुस्तक भर्खरै पनि पढ्यौँ। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, येशू प्रभु सुनेर पनि, हेर्नु है त, जानी बुझिकन जान ढिलो गर्नुभयो। परिणाम लाजरस मरे र उनलाई चिहानमा गाडियो। अनि चिहानमा गाडेको पनि हेर्नुहोस् त, ख्रीष्ट येशू जो चाहिँ बिमारीहरूलाई निको पारिराख्नु भएको थियो, जसले चाहिँ के अरे मरेकाहरूलाई जीवित पारिराख्नु भएको थियो, तर येशू प्रभु जसलाई धेरै प्रेम गर्नुहुन्थ्यो भनौँ, आफ्नो परिवारको उसमा हेर्दाखेरि अथवा साथीको उसमा हेर्दाखेरि लाजरसलाई निको पार्न फर्किन ढिलो गर्नु। अनि लाजरसलाई चिहानमा गाडेको 4 दिनपछि मात्र येशू प्रभु आइपुग्नु भयो। किन? कारण के होला? किनकि येशू प्रभु धेरै मानिसहरूको अघि लाजरसलाई जीवित पारेर उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ र मृत्युमाथि उहाँको अधिकार छ भन्ने प्रमाणित गर्न चाहनुहुन्थ्यो।
त्यसैले उहाँलाई उहाँ फर्कन ढिलो गर्नुभयो। हेर्नु है त, किनभनेदेखि सबैभन्दा ठुलो अचम्मको काम के हो? बिमार निको पार्नु होइन, पक्षघाती निको पार्नु होइन। सबैभन्दा अचम्म उद्वेगको मानिसले गर्नै नसक्ने कार्य भनेको मुर्दालाई पुनर्जीवन दिनु। त्यो पनि 4 दिनसम्म, एक दिनको कुरा होइन प्रियहरू, 4 दिनसम्म। सोच्नुहोस्, 4 दिनसम्म चिहानमा राखेको मान्छे गनाउन थाल्छ। हेर्नु है, किन उहाँले चाहिँ धेरै मानिसहरूको अगाडि लाजरसलाई चाहिँ पुनर्जीवन दिन चाहनुहुन्थ्यो त भन्दाखेरि ताकि मानिसहरूले उहाँमा विश्वास गरेर अनन्त जीवनको उपहार प्राप्त गर्न सकुन्, उहाँमा फर्किएर उहाँमा विश्वास गरेर जीवन पाउन सकुन्, मृत्युबाट स्वतन्त्र हुन सकुन्, मृत्युको डरबाट उनीहरू स्वतन्त्रको जीवन जिउन सकुन् भन्ने येशू चाहनु। जब येशू प्रभु आइपुग्नुभयो तब मार्ताले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। कल्पना गर्न सक्नुहुन्छ? तपाईँ र म कुनै मुर्दाको छेउमा उभिएर मुर्दाका आफन्तलाई जे कुरो ख्रीष्टले गर्नुभयो त्यही कुरो भन्न सक्छौँ कि सक्छौँ? I mean, what is this? के हो यो? उहाँले के भन्नुहुन्छ? मलाई प्रभु तपाईँ यहाँ हुनुहुन्थ्यो त मेरो भाइ मर्न थिएन, तर उहाँले के भन्नुहुन्छ त्यसको जवाबमा? तिम्रो भाइ फेरि जीवित हुनेछ। 4 दिनदेखि चिहानमा राखेको, गनाउन लागेको मानिस फेरि जीवित हुनेछ। Who can say that? कसले भन्न सक्छ त्यो कुरा? कोही हुनुहुन्छ यहाँ चिहानको अगाडि उभिएर भन्न सक्ने, 4 दिनदेखि चिहानमा राखेको मुर्दालाई जीवित पार्छु भन्न सक्ने हामी कोही छ? संसारमा कोही छ मानिस? त्यसो भने ख्रीष्ट मानव शरीरमा परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर भएको कारणले मात्र यो कुरा भन्न सक्नुभयो, किनकि मृत्यु उहाँको नियन्त्रणमा र उहाँको अधीनमा छ। मार्ताले उहाँलाई भनिन्, म जान्दछु। उनले के सोचिन् त भन्नुहुन्छ भने, त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। या सो पुनरुत्थानको आशा उनले गरेकी थिइन्, किनकि ख्रीष्टमा विश्वास गर्नेहरू मरे तापनि ख्रीष्टले फेरि जीवन दिनुहुन्छ उनीहरूलाई जब फर्केर आउनुहुन्छ। ख्रीष्टमा मरेकाहरू फेरि हामीहरू जो ख्रीष्टमा विश्वास गर्नेहरू जो मर्छन् उनीहरू फेरि पनि शरीरमा जीवित भई उठ्नेछ। तपाईँ र मेरो आशा थियो। त्यसैले ख्रीष्टमा विश्वास गर्नेहरूमाथि मृत्युले डर जमाएर राख्न सक्दैन, किनकि मृत्युको खिल ख्रीष्ट येशूको पुनरुत्थानले निलेको छ। त्यसैले ख्रीष्टले भन्नुहुन्छ, ममा विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित रहनेछ। किनकि जुन बेला हामी ख्रीष्टमा विश्वास गर्छौँ त्यही बेलादेखि हाम्रो जीवनमा अनन्त जीवन बग्न थाल्छ। ध्यान दिएर सुन्नुहोस्, येशू प्रभुले मार्तालाई लगायत तपाईँ र मलाई जीवन र मृत्युको विषयमा के भन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस्, पुनरुत्थान र जीवन म नै हुँ। पुनरुत्थान र जीवन म नै हुँ।
किनकि साँचो अनन्तको जीवन केवल परमेश्वरसँग मात्र छ। सृष्टिकर्ता परमेश्वरले मात्र त्यो दिन सक्नुहुन्छ। हाम्रो दान धर्मले अनन्त जीवन कमाउन सकिँदैन। माफ गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू, मैले भन्नै पर्छ, ढुङ्गा र मूर्तिले हामीहरूलाई जीवन दिन सक्दैन। नो, जीवन दिने ती ढुङ्गाहरू बनाउने परमेश्वर हुनुहुन्छ, उहाँले मात्रै दिन सक्नुहुन्छ। त्यसैले उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, किनकि उनीहरूमा ख्रीष्टको जीवन बास गर्छ। के तिमी यो विश्वास गर्छौ? येशूले मार्थालाई सोध्नुभयो। हाम्रो पापले प्रियहरू हामीलाई मृत्यु ल्यायो, किनकि पापको ज्याला मृत्यु हो। हामीले सृष्टिकर्ता परमेश्वरप्रति गरेको विद्रोहबाट हामीले कमाएको तनखा र प्रतिफल हो मृत्यु। मलाई मृत्युदेखि डर लाग्दैन भनेर चाहे तपाईँ र म जति नै ढोङ पार्न खोजे पनि तपाईँ र मेरो मन र हृदयमा मृत्युको डरले सबैको हृदय र मनमा ढ्याङ्ग्रो बजेको हुन्छ। सबैको मन र हृदयमा मृत्युको डरको ढ्याङ्ग्रो बजेको हुन्छ। चाहे हामी जति नै डर लाग्दैन भनेर ढोङ किन नपारौँ, मानिसको अगाडि किन घमण्डी कुरा नगरौँ, तर भित्री मनमा जब हामी झाँकेर हेर्छौँ, मृत्युको डरको ढ्याङ्ग्रो हामीमा बजिरहेको हुन्छ। संसारको कुनै मानिस मृत्युको डरबाट अछुतो छैन प्रियहरू, सबैलाई डर लाग्छ, तर सबैभन्दा असल र उत्तम खबर के हो भने येशू प्रभु चाहिँ मृत्युमाथि पनि अधिकार गर्नुहुन्छ। मृत्युमाथि येशूको अधिकार 4 दिनदेखि मरेर चिहानमा गाडेको मुर्दा लाजरसको पुनरुत्थानले आज पनि चिच्याएर प्रमाणित गर्दछ, किनकि उहाँ एकमात्र सृष्टिकर्ता ईश्वर र परमेश्वर हुनुहुन्छ। येशू प्रभुको अधिकार केवल बिमारमाथि मात्रै होइन, तर मृत्युमाथि पनि उहाँ अधिकार गर्नुहुन्छ र मरेकाहरूलाई जीवन उहाँ दिनुहुन्छ। यसकारण येशूले मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? प्रिय दाजुभाइ तथा दिदीबहिनी, चाहे तपाईँ र म जति नै बलियो र निरोगी किन नहौँ, तर एक दिन सबैमाथि मृत्यु आउँछ। यो जीवन अजम्बरी छैन। अजम्बरी दिने, जीवन दिने केवल ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि त्यो अजम्बरी जीवन चाहिँ हामीहरूले ख्रीष्टमा विश्वास गरेर यसै समय प्राप्त गर्न सक्छौँ। ख्रीष्टमा विश्वास गरेर यसै समय हामी मृत्युलाई जित्न सक्छौँ। चाहे बाँच्नको लागि तपाईँ र म जति नै प्रयत्न गरौँ, जति नै तपाईँ जिम जानुहोस्, जिम गएर जति नै मसल बनाउनुहोस्, फुलाउनुहोस् तपाईँको छाती, गएर देखाउनुहोस्, खानुहोस्, राम्रा कुरा खानुहोस्। हामी जति नै जिम गए पनि, कसरत गरे पनि, जति नै होसियार भएर खानेकुरा खाए पनि एक दिन सबै मर्नुपर्छ। त्यो हो सत्यता।
अनि त्यो मृत्युबाट पनि जीवन दिन सक्ने हक, अधिकार, सामर्थ्य केवल प्रभु येशूमा मात्रै छ। जब हामी प्रभु येशूमा विश्वास गर्छौँ, उहाँले त्यो अनन्त जीवन हामीलाई दिनुहुन्छ र हाम्रो मृत्यु उहाँले उठाएर लैजानुहुन्छ। तर असल र उत्तम सुसमाचार चाहिँ के हो भने प्रियहरू, सृष्टिकर्ता परमेश्वर येशू प्रभुमा विश्वास गर्नेहरू चाहिँ मृत्युदेखि डराउनु पर्दैन, किनकि येशू प्रभुले मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ। उहाँले चिहानलाई रित्तो छोडेर मृत्युलाई सधैँको लागि निल्नु भएको छ। यसैले उहाँमा विश्वास गर्नेहरूको मृत्युले अब केही बिगार गर्न सक्दैन। जुन दिन येशू फर्कनुहुन्छ त्यो दिन उहाँमा विश्वास गर्नेहरू फेरि लाजरस झैँ कहिल्यै नष्ट नहुने शरीरमा पुनरुत्थान हुनेछ। त्यो हाम्रो जीवित आशा हो, ख्रीष्टमा विश्वास गर्नेहरूको जीवित आशा। थाहा छ तपाईँहरूलाई? मलाई तपाईँहरूले देख्दाखेरि, बाहिरबाट हेर्दाखेरि हिष्टपुष्ट देख्नुहुन्छ, तर मेरो शरीर रोगले धमिराले काठ खाए चाहिँ खाइरहेको छ। मलाई थाहा छ मर्नुपर्छ भनेर, तर मृत्युले मलाई म डराउँदिनँ मृत्युदेखि। किनभनेदेखि जब ख्रीष्ट आउनुहुन्छ म फेरि जीवित हुनेछु। त्यो मान्छेको प्रतिज्ञा होइन, परमेश्वरको प्रतिज्ञा। अनि परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुहुन्छ। त्यसैले मृत्युको डरदेखि स्वतन्त्र गर्न ख्रीष्ट प्रभु आउनुभयो। यसकारण क्रिसमस भनेको कुनै रुखको चाड होइन प्रियहरू। No, it's not. कुनै उपहारको चाड होइन यो, तर त्योभन्दा पनि उत्तम उपहार स्वयं ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति हुनुहुन्छ। यो गिफ्टले तपाईँ र मलाई जीवन दिँदैन, यो गिफ्टले तपाईँ र मेरो पाप क्षमा गर्दैन, यो रुखले तपाईँ र मलाई जीवन दिँदैन, यो रुखले तपाईँ र मेरो पाप क्षमा गर्दैन। पाप क्षमा गर्ने, जीवन दिने एउटै मात्र परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ ख्रीष्ट येशू। That's the gift. मानिसलाई परमेश्वर पिताले सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा महँगो उपहार भनेको आफ्नो पुत्र दिनुभएको छ। त्यो गिफ्ट हामीहरूले स्वीकार्यौँ भनेदेखि त्यो गिफ्टले हामीहरूलाई सधैँभरि जीवन जीवित राख्नेछ। त्यसैले यो रुखको चाड होइन, सृष्टिकर्ता परमेश्वरका पुत्र येशू प्रभु हामीलाई पाप र मृत्युदेखि उद्धार गर्न र बचाउन मानिस भएर संसारमा प्रवेश गर्नुभएको महान दिन। मानिस आफू स्वर्ग जाने कोसिस गर्छन्, तर परमेश्वर स्वयं तपाईँ र मलाई स्वर्ग लैजान धरतीमा ओर्लेर आउनुभयो, किनकि उहाँलाई थाहा छ हामी आफै स्वर्ग जान सक्दैनौँ। त्यसैले उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। ख्रीष्ट येशू परमेश्वरले हामीलाई अनन्त जीवनदान दिनुभएका अनन्त जीवनको उपहार हुनुहुन्छ। उहाँलाई विश्वास गर्ने सबैको जीवनमा विश्वास गरेकै समयदेखि नै अनन्त जीवन सुरु हुन्छ। यसैले येशू प्रभुले मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन।
मृत्यु भनेको मानिसले जित्न नसक्ने समस्या हो। यो हामी सबैलाई आउँछ। म मेरा हजुरबुबासँग केही छिन बिताउन चाहन्थेँ, म उहाँलाई कति धेरै प्रेम गर्छु भनेर भन्न चाहन्थेँ, उहाँ मेरो निम्ति कति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भनेर चाहिँ म उहाँलाई भन्न चाहन्थेँ, तर थाहै नपाई मृत्यु आयो र मेरो हजुरबालाई लिएर गयो। म उहाँलाई सुसमाचार सुनाउन चाहन्थेँ, उहाँलाई भन्न चाहन्थेँ, तर त्यो मौका मृत्यु मलाई दिएन। मैले आफ्ना मनका कुरा उहाँलाई भन्न पाइनँ। आज पनि सोच्दा मलाई धेरै दुःख लाग्छ। प्रियहरू, हामी परमेश्वर होइनौँ र हाम्रो नियन्त्रणमा मृत्यु छैन भन्ने सत्य र तथ्य हो मृत्यु। तर मृत्युले हामीलाई यो याद दिलाउँछ कि हामी परमेश्वरका सृष्टि हौँ। यसैले हामीलाई हाम्रो पाप र मृत्युदेखि बचाउन उहाँ स्वयं मानिस भएर जन्मनुभयो। हाम्रो पापको ऋण तिर्न क्रुसमा मर्नुभयो। हाम्रो मृत्युमा उहाँ गाडिनुभयो र 3 दिनपछि मृत्युमाथि विजयी भई फेरि चिहान नफर्किने गरी, फेरि कहिले चिहान नफर्किने गरी सधैँको लागि जीवित भएर उठ्नुभयो र स्वर्गीयमा पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। एक दिन उहाँ फेरि फर्केर उहाँमा विश्वास गरेर मरेकाहरूलाई जीवित पार्न आउनुहुनेछ। आज यो कुरा भन्न म जीवित छु, तपाईहरूलाई सुनाउन म जीवित छु। प्रभुलाई म धन्यवाद दिन्छु, उहाँले मलाई जीवित राख्नु भएको छ यो सुसमाचार सुनाउनको निम्ति, अनन्त जीवनको सुसमाचार सुनाउनको निम्ति। जुन कुरा मैले मेरा हजुरबालाई भन्न पाइनँ, आज तपाईहरूलाई भन्दैछु। येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र अनन्त जीवनको उपहार लिनुहोस्। सायद भोलिको दिन तपाईँ र मेरो निम्ति नआउन सक्छ। आज त हुनुहुन्छ, अहिले त तपाईँ यहाँ हुनुहुन्छ, यस समयमा त जीवित हुनुहुन्छ तपाईँ। किन येशूलाई इन्कार गरेर अनन्त जीवन गुमाउन चाहनुहुन्छ? येशूमा विश्वास गरेर अनन्त जीवनको उपहार लिनुको साटो उहाँलाई इन्कार गरेर परमेश्वरको विद्रोह किन गर्नुहुन्छ? यसो नगर्नुहोस् दाजुभाइ र दिदीबहिनी, किनकि मरेपछि त अनन्त जीवन होइन, तर अनन्त दण्डले हामीलाई पर्खेर बसेको हुन्छ। दुःखको जीवन त तब सुरु हुन्छ जब हामी मर्छौँ, जब हामी ख्रीष्टलाई आफ्नो प्रभु नबनाई मर्छौँ। दुःखको दिन तब सुरु हुन्छ प्रियहरू, किनकि ख्रीष्ट स्वयंले भन्नुभएको छ यूहन्ना 3 अध्यायको 15 देखि 18 मा, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको पुत्रमा, एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। येशू जो तपाईलाई बचाउन आउनुभयो, जसले तपाईलाई बचाएर अनन्त जीवन दिन चाहनुहुन्छ, उहाँमा विश्वास गरेर, उहाँमा विश्वास नगरेर आफूलाई किन परमेश्वरको शत्रु बनाउनुहुन्छ? अनि किन उहाँको शत्रु भएर अनन्तको दण्डमा आफूलाई धकेल्नुहुन्छ? यसैले आफ्ना पाप स्वीकार गर्नुहोस् र ख्रीष्टमा विश्वास गरेर अनन्त दण्डमा पर्नदेखि आफूलाई बचाउनुहोस्। अरू कसैले पनि बचाउन सक्दैन, केवल एक ख्रीष्ट प्रभुले भन्दा बाहेक। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले एउटा कठोर तर सत्य कुरा सुनेका छौँ।
मृत्यु सबैका लागि निश्चित छ, तर भोलि अनिश्चित छ। मृत्यु निश्चित छ, तर भोलि अनिश्चित छ। मुर्दाघाटले हामीलाई एउटा कुरा चिच्याएर याद दिलाउँछ, घमण्ड, धन, नाम, शक्ति, प्रसिद्धता चिहानमा आफूसँग जाँदैन। तपाईँ र मैले लिएर जाने भनेको एउटै कुरा हो, ख्रीष्ट प्रभु। जब हामी ख्रीष्ट प्रभु लिएर चिहानमा जान्छौँ, तब ख्रीष्ट प्रभु फर्केपछि हामीलाई चिहानबाट निकाल्नुहुन्छ। अरू कुरा त सबै यस संसारमा छोडेर जाने हो। हामीसँग भएको समय भनेको आज मात्र हो। तर आजको दिन निराशाको दिन पनि होइन, आशाको दिन हो। किनकि येशू ख्रीष्टले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ। सो तपाईहरुले बुझ्नु भएको छैन, म्यारी क्रिसमस भनेको, म्यारी भनेको कुनै मान्छेको नाउँ होइन, म्यारी भनेको खुसी, आनन्द, उत्साहको दिन भने हो। उत्साहको यस दिन, किनकि परमेश्वर स्वयं तपाईँ र मलाई बचाउन स्वर्गबाट धरती आउनुभयो। त्यसैले म्यारी क्रिसमस, उत्साहको दिन, आनन्दको दिन, खुसीको दिन, रमाहटको दिन। मृत्युलाई जित्न नसक्ने हामीहरूका लागि मृत्यु जित्ने उद्धारकर्ता आउनुभएको छ। यसैले आज भोलि होइन, पछि पनि होइन, आफ्ना पाप स्वीकार गर्नुहोस्, येशू ख्रीष्टमा आज विश्वास गर्नुहोस् र अनन्त जीवनको उपहार ग्रहण गर्नुहोस्। प्रिय, आज तपाईँ जीवित हुनुहुन्छ, अहिले तपाईँ जीवित हुनुहुन्छ, आज तपाईँ सुन्दै हुनुहुन्छ, आज तपाईँ सुन्न जीवित हुनुहुन्छ। त्यसैले आजै उद्धारको दिन हो। येशूलाई इन्कार गरेर अनन्त जीवन गुमाउनु हुँदैन। यसैले येशूलाई अँगालेर अनन्त जीवन पाउनुहोस्। यदि तपाईँ अनन्त जीवनको उपहार स्वीकार गर्न चाहनुहुन्छ र आफ्नो जीवन प्रभुलाई दिएर चाहिँ अनन्त जीवनको भागीदार बन्न चाहनुहुन्छ भनेदेखि तपाईले मनमा नै मसँग मैले गरेको प्रार्थनामा दोहोऱ्याउन सक्नुहुनेछ। म बिस्तारै पढ्नेछु अनि तपाईले आफ्नो मनमा मैले बोलेका शब्दहरू दोहोऱ्याउन सक्नुहुनेछ। आउनुहोस्, आफ्ना आँखा बन्द गरौँ र मसँगै तपाईले दोहोऱ्याउन सक्नुहुनेछ। हे पवित्र र दयालु परमेश्वर, म स्वीकार गर्छु कि म पापी हुँ। आज म आफ्ना सबै पापहरू स्वीकार गर्छु र तिनबाट फर्कन्छु। हे प्रभु येशू ख्रीष्ट, तपाई मेरो पापका लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन मृत्युमाथि विजय भएर पुनरुत्थान हुनुभयो भन्ने तपाईको वचनमा म विश्वास गर्दछु। म आफ्नो काम, धर्म, कर्म वा योग्यतामा होइन, तपाईको अनुग्रह र क्रुसको बलिदानमा मात्र भरोसा राख्छु। आज म तपाईलाई मेरो प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गर्छु। मलाई क्षमा गर्नुहोस्, नयाँ जीवन दिनुहोस् र तपाईको इच्छा अनुसार जिउन मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।